आपत्ति हामीले के भनेको प्लेटको विरोध, इम्बोज नम्बर प्लेटको विरोध गरे होइन, होइन। हामीले भनेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले पनि हजुर हामीले चाहिँ इम्बोज नम्बर प्लेट लायौँ भने हामीले ट्याक्स तिर्दाखेरि त्यो नम्बर प्लेटको अनुसार ट्याक्स तिर्दैनौँ। पुरानै नम्बर प्लेटको आधारमा चाहिँ हाम्रो चाहिँ रिन्यू हुन्छ भने त्यो त इलिगल काम भयो नि त। सरकारले इलिगल काम गर्नुहुन्न भन्ने हाम्रो हो। पूर्वाधार पहिला तयार पार, होइन, त्यसपछि चाहिँ त्यसको भइसकेपछि प्लेट लायो, प्लेटलाई रिड गर्ने, अब त्यो त नयाँ टेक्नोलोजी हो नि त। यो त टेक्नोलोजी भएको हुनाले, यो वैज्ञानिक भएको कारणले यसको सबै डाटा हेर्नको लागि प्रहरीलाई पनि त सबै डिभाइस दिनु पऱ्यो नि त। कसले गल्ती गर्यो गरेन त्यो आधारले हेर्ने त डिभाइस प्रहरीसँग हुनु पऱ्यो नि त, त्यो पनि छैन। एक RFID जुन चाहिँ गेट बनाउने भनेको छ, एक ठाउँ हो कि दुई ठाउँमा बाहेक अरू छैन भने यसको उपयोगिता भएन कि प्लेट लाउनका लागि र यो ठेक्कालाई कम्प्लिट गर्नको लागि मात्र चाहिँ गर्न लागेको अवस्था भयो। त्यसैले नै हामीले के भन्यो भन्दा पहिला सरकारी चाहिँ उसमा उसको गाडीहरूमा चाहिँ अर्ध सरकारी गाडीहरूमा चाहिँ पहिला कम्प्लिट गर्नुहोस् न, त्यसपछि के भन्दा त्यो गरुन्जेलसम्म के हुन्छ भन्दाखेरि यतापट्टि तपाईँहरूको टेक्नोलोजी पनि जुन चाहिँ कर तिर्नेदेखि लिएर टेक्नोलोजी जस्तो यी कुराहरू पनि पुरा भएर जान्छन् र चाहिँ अहिले जति गाडी चाहिँ नयाँ आयात हुन्छ त्यसलाई अनिवार्य गर्नुहोस्। त्यसलाई अनिवार्य गरिसकेपछि प्लेट पनि बन्दै जान्छ। र अर्को इस्यु हाम्रो चाहिँ व्यावसायिक इस्यु भनेको चाहिँ अर्को कुरा के भन्दा त्यही दौरानमा के भन्दाखेरि डिभाइसहरू पनि प्रहरीलाई दिनुहोस् भएपछि यो चाहिँ लाउनु पर्ने चिज हो लायो। अब यसका रेटका कुराहरू उठेका छन्, यसको चाहिँ लिपिका कुराहरू उठेका छन्। त्यो कुरो चाहिँ के हो भन्दाखेरि जनसरोकारको विषय भयो, फेरि हाम्रो मात्र भएन। हामीले त पहिलेमा आजभन्दा 9-10 वर्ष अगाडिकै म कुरा गर्छु, त्यो बेलामा म वरिष्ठ उपाध्यक्ष थिएँ, अहिले अध्यक्ष छु। त्यो बेलामा हाम्रो गरमागरम बहस भएको, हामीले यही नै भनेका थियौँ, कमसेकम आफ्नो पहिचान चाहिँ हट्नु भएन। फेरि के हो भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ राजपत्रमै उल्लेख के छ भन्दाखेरि नेपाली, अङ्ग्रेजी र दुवैमा हुन सक्ने भनेको थियो भने त्यो बेलामा टेन्डर निकाल्ने बेलामा दुवैमा हुने गरेर बनाइदिए भइहाल्यो नि त, समस्या त्यति जटिल थिएन। किनभने अरू देशमा पनि आफ्ना भाषामा लेखिएका छन्, उ गरेका छन्, पहिचानका कुराहरू छन्। अहिले होइन संविधानले पहिचान मास्न हुन्न भनेको छ होइन, भनेपछि त यो कुराहरूलाई चाहिँ अलिक सिरियसली लिनुपर्ने अवस्था थियो। यो टेन्डर गर्ने बेलामा नै यी कुराहरूलाई चाहिँ एडप्ट गरिदिएको भए आज हाल्ने कुरा हो। अब रेटको कुरा छ, अब यो चाहिँ ग्लोबल टेन्डर भएको कारणले गर्दाखेरि टेन्डरहरू कसरी हुन्छ तपाईँलाई थाहा छ। नेपालमा वाइट बडीका कुरादेखि लिएर अनेक टेन्डर त अब तपाईँहरूले आफै छाप्नु भएको छ। नेपालमा टेन्डर कसरी हुन्छ भन्ने कुरातिर म गइनँ। अब हाम्रो पार्टमा एज अ व्यवसायी हामीले चाहिँ नेपाल यातायात व्यवसायी महासङ्घको चाहिँ गम्भीर ध्यान आकर्षण चाहिँ त्यहाँबाट भएको हो। यो अनिवार्य चाहिँ भनेर यो चाडबाडको मुखमा चाहिँ व्यवसायलाई अत्ताउने, नागरिकलाई अत्ताउने काम सरकारले गर्नु हुँदैन। यसलाई सहज रूपमा हाल्नुपर्छ भन्ने कुरामा हाल्न पर्छ, यो कुरो चाहिन्छ भन्ने कुरामा हामी कन्फिडेन्स छौँ, त्यसमा त गर्नुपर्छ भन्ने समर्थन छ। त्यसमाथि पनि सम्मानित सर्वोच्च अदालतले डिसिजन गरेको छ, सर्वोच्च अदालतले गरेका फैसलाको पनि हामी सम्मान गर्छौँ। अब त्यो इम्प्लिमेन्टेसन गर्ने नगर्ने सरकारको कुरो भयो। त्यो हुनाले यी कुराहरू नै हो हाम्रो सुरुदेखि। फेरि तपाईँहरूलाई लाग्नु अहिले चाहिँ किन विरोध गर्यो त, पहिला किन भनेनौ भन्ने पनि तपाईँहरूको सवाल हुनसक्छ, आम सरकारको विषय हुनसक्छ। हामीले मैले अहिले पनि भने 10 वर्ष हाराहारी 10-9 वर्ष भयो यो कुरो, त्यो बेलामा नै यी चिजहरू हामीले भने पहिला इन्फ्रास्ट्रक्चर तयार पारेर अनि इम्प्लिमेन्टेसन गरेर। त्यो बेलामा त अझ यो बागमती प्रदेश यो भनेर तोकिएकै थिएन। त्यो बेलामा त प्रोभिन्स 3 भनेर चाहिँ बनाएको नम्बर प्लेट अहिले पनि देख्नुहुन्छ। हामीले किन गरेको? भोलि फेरि अर्को नामाकरण बल्ल हुँदैछ कि नामाकरण भएपछि गर्नुहोस्, होइन अहिले हतार गरेर है यो चाहिँ 3 नम्बर प्रदेश 1 नम्बर प्रदेश भनेर किन हाल्नुहुन्छ? र भोलि चेन्ज गर्नु पऱ्यो भने त्यसको त्यो नम्बर प्लेटको पैसा चाहिँ कसले तिर्छ? यी इस्युजहरू सबै इस्युजहरू तपाईँहरूको जस्तै मिडियामा मैले बोलेको क्लिप अझै पनि होला, त्यो एबिसी टेलिभिजनदेखि लिएर कति टेलिभिजनहरूमा अझै पनि त्यहाँ चाहिँ म तत्कालीन अवस्थामा रवि यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर टोकराजजी हामी बसेर छलफल गरेर लाइभ छलफल नै भएका विषयहरू पनि छन्। अब त्यो बेलामा सोचेन। अब अहिले चाहिँ कस्तो भयो भन्दा अहिले समाज कस्तो भने एकदमै नेगेटिभ भइसक्यो। यो सामाजिक सञ्जालले गर्दाखेरि एउटा इस्यु आउनु बित्तिकै भर जाने स्थिति हुने र त्यसले चाहिँ के भन्दाखेरि अहिले सरकारले के राम्रो गर्न खोज्यो भने नेगेटिभ कुरा मात्र जाने। त्यो हुनाले भाषा अहिले पनि कुरा उठाएको थियो, यो भाषा विज्ञहरूका कुराहरू, अस्तित्व अस्मितासँग जोडिएका कुराहरू, स्वाधीनतासँग जोडिएका कुराहरू धेरै चिज छन् होइन। भारतमा चाहिँ अङ्ग्रेजीमा छ भन्ने कुरा पनि उठे होइन। भारतको त चलचल्तीको भाषा अङ्ग्रेजी हो त, हिन्दी अङ्ग्रेजी हो त, हाम्रो त होइन नि त। हाम्रो त संविधानले के भनेको छ, देवनागरिक नै नेपालीको नेपाली भाषा नै चलन सरकारी भाषा रहनेछ भनिसकेपछि त यो प्लेट भनेको त सरकारी हो नि त। भनेपछि त्यहाँ अलिकता मिस्टेक चाहिँ भएकै हो। तर अब त्यो करेक्सन गर्न सक्छ सक्दैन हामीलाई थाहा छैन टेक्निकल्ली। सकिन्छ भने दुइटै, किनभने फेरि अर्को कुरा के छ भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा अहिले के भन्दाखेरि भारत, नेपाल, बङ्गलादेश, भुटानमा हाम्रो चाहिँ यो चाहिँ फोर्थ पार्टी एग्रिमेन्ट भएको पनि छ, यो चाहिँ यातायात सञ्चालन सम्बन्धी। त्यो उनीहरूले सबै पहिचानको हुने गरेर चाहिँ हुनुपर्छ भन्नु चाहिँ भनिएको छ। अनि बङ्गलादेशको फेरि आफ्नै भाषामा छ नम्बर प्लेट, अनि हामीले कसरी चिन्ने? त्यो उनीहरूले यसलाई सहजीकरण गर्नको लागि अङ्ग्रेजी र नेपाली दुइटै भाषामा राखिदिएको भए असहज हुँदैन थियो, सबैले स्वीकार्थे पनि। यो कुरालाई चाहिँ अलिकता ध्यान दिएको भए हुन्थ्यो। हामीले कसले भ्रष्टाचार गर्यो गरेन भन्ने हाम्रो प्रोफेसनल अर्गनाइजेसनले हामीले भन्ने कुरो होइन। सरकारले यस्ता किसिमका ठेक्का प्रणालीमा भएका चाहिँ अनियमिततादेखि लिएर लेनदेनका कुराहरू हेर्न बनाएर सरकारको संयन्त्रै छ नि त। अख्तियार दुरुपयोग अनुसन्धान छ, अर्को चाहिँ इन्भेस्टिगेसन पार्टहरू छ, त्यसले नै हेर्ने हो यो कुरो। मैले अघि पनि के भन्थेँ भने अब सामान्य सर्वोच्च अदालतले नै यो नम्बर प्लेटको बारेमा बोलि नै सकेको छ। अब कि सरकारले भ्याकेटमा जानु पऱ्यो कि पब्लिकले जानु पऱ्यो, अब चाहिँ होइन भने त अब यसलाई चाहिँ यदि सुधार गर्न सकिने ठाउँ छन् भने सुधार गर्दाखेरि अपनत्व सरकारले यो लोकतन्त्रमा जनताको आवाजलाई अपनत्व दिँदाखेरि नै राम्रो हुन्छ। अस्ति हामीले विज्ञप्ति निकालिसकेपछि विभागमा डिसी साहबले बोलाउनु भएको थियो, हामीले त्यही कुरा भन्यौँ। अब सर्वोच्च अदालतले गरेको कुरामा हामीले सम्मान गरेकै छौँ त्यसलाई कुरामा, तर यी कुराहरू अहिले मैले बिन्ती गरेको जस्तो यी कुराहरू चाहिँ पहिला सुधार्नुहोस् न, त्यसपछि गर्नु। अहिले मिडियामा छ्यापछ्यापी आज मन्त्रीकै गाडी चाहिँ इम्बोस नम्बर प्लेट छैन भन्ने आइरहेको छ। त्यो हुनाले सरकारी पक्षले यो चाहिँ भरपर्दो छ, यो सुरक्षित छ, यो क्याम्पेनिङ पनि गर्नु पऱ्यो। जनताले कुनै चिज तिरिसकेपछि त्योबाट फाइदा के छ त भन्ने कुरा त्यो बुझाउने काम त सरकारको हो नि त। फेरि त्यसमाथि पनि के भन्दाखेरि एकपटकको लागि सरकारले फ्रीमा लगाइदिए भइहाल्थ्यो, किनभने हामीले ट्याक्स तिरेको छौँ नि त, जनता त ट्याक्स तिरेको छ। त्यो हुनाले ट्याक्स सेयर गरायो भने तीबाट रेभेन्यू कमाउनु थाल्यो फेरि सरकार। अनि अहिले पहिलोपटकको लागि चाहिँ रेभेन्यू नलिने भन्दा भइहाल्थ्यो नि त। सरकारले जुन प्रतिशत प्रफिट पाउँछ त्यो चाहिँ मिना गरेर अहिले पनि सक्छ सरकारले। ल यो नम्बर प्लेटबाट कति जति लाग्छ हामीले 1 रुपियाँ लिँदैन, लागतमा मात्र नागरिकलाई दिने भनेर भन्यो भने त किन नागरिकले हरेक वर्ष ट्याक्स त तिरेकै छ नि त। जनताको लागि गर्ने हो त अझै पनि उपाय छन् कि, रेट घटाउने उपाय अझै पनि छ। त्यो त सरकारको बाटोमा हामीले भन्ने कुरो भएन। सरकारले आफूलाई डिफेन्ड गर्न के भन्ने भन्ने कुरो हो। त्यो आरोप सरकारलाई त सरकारतिर त त्योभन्दा बढी आरोप आइसक्यो नि त। मैले अघि नै भने नि त, सरकार आफै इलिगल काम गरिरहेको छ। जुन प्लेट हो त्यो प्लेटको आधारमा हामी ट्याक्स तिर्न पाउँदैनौँ। पुरानै नम्बर प्लेट युज हुने हो ट्याक्स तिर्नको लागि हो भने त अनि यो प्लेट लाएर हिँड्नुको अर्थ के भयो त? भोलि त हामीलाई के बेरोजी निकालिदियो भने को जिम्मेवार त? अनि कसले जवाबदेही हुने त? हाम्रो अहिलेको इम्पोज नम्बर प्लेटको आधारमा त ट्याक्स तिरेकै देखिँदैन त। नम्बर प्लेट लाउने अनि ट्याक्स चाहिँ अर्को नम्बर प्लेटबाट लाउने भन्ने कुरो त राम्रो भएन। यो सबै सुधारेर जाँदाखेरि राम्रो हुन्छ, हतार गर्नुपर्ने आवश्यकता छैन। हाम्रो पक्षबाट हेर्दाखेरि सरकारको अप्ठ्यारो के छ अब त्यो त सरकारलाई थाहा होला। त्यो हुने बित्तिकै हाम्रो विज्ञप्ति विभागमा बोलाउनु भएको थियो डिसी साहबहरूले गरेर छलफल गरेर यसलाई सहजीकरण गर्दै जाउँ होइन। यसलाई लाउनु हुँदैन भन्ने हाम्रो होइन, यो लाउनु पर्छ। अब रेट सेटको कुरा सरकारको आफ्नो कुरा भयो, तर के हो भन्दाखेरि जुन यसको उपयोगिता हो, जुन चाहिँ यो चाहिँ टेक्नोलोजीसँग आबद्ध भएको अत्याधुनिक चिज हो, यो चाहिँ प्रयोगमा आउनु पर्यो। त्यो टाल्नको लागि मात्र होइन, प्रयोगमा आयो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको विश्वसनीयता बढ्छ। सरकारसँगको कुराहरू भयो, गाडीका नम्बरहरू भयो, चोरी हुँदैन, त्यो नम्बर प्लेट यो अरू जस्तो खोलेर लाउन मिल्दैन। त्यो कुरा त सबै पब्लिक हामीलाई थाहा छ, तर आम जनतालाई थाहा छैन। अहिले पनि विरोध गरिरहनु भएको छ पब्लिकले, मोटरसाइकल हाल्यो उठ्दा भाँच्यो भने। पहिला त कमर्सियल पनि आएको, यो सुरुमा मोटरसाइकल हाल्ने बेला जोल्टिङ गर्ने बित्तिकै प्लेट फटाफट भाँचिन थाल्यो, अनि फेरि सुधारेर अनि राम्रो अलिकता चाहिँ बलियो किसिमको अहिले चाहिँ त्यसरी पनि ल्याएको गुनासो छ। प्लेटको एउटा, फेरि त्यो झुन्डाउने चिजको अर्को पैसा भनेको छ। एउटै उपाय भनेको जनतालाई यो प्रति आबद्ध गराउने भने सरकारले जुन पर प्लेट जति नाफा ल्याएको छ त्यो छोडिदियो भने प्राइस घटिहाल्यो, सहज छ यो। हामीले त्यो नम्बर प्लेट अनुसार तिर्न पाउनु पऱ्यो भने नि त त्यो गरिदियो भने त जडान भइहाल्छ नि। हो, तपाईँ पुरानै नम्बर प्लेटबाट ट्याक्स तिरिरहनु भएको छ, खालि त्यो नम्बर प्लेट त प्लेट झुन्डाएर त अर्थ भएन नि त। अहिले पनि प्राय चाहिँ नयाँ आएको गाडीहरू तपाईँ हुनुहुन्छ, सबैले पैसा तिरिसके इम्बोस नम्बर प्लेटको लागि, तर जडान भएको छैन कि। सरकारले भन्नु खोजेको चाहिँ त्यो होला। त्यो हुनाले हामीले के भने नयाँ आउने गाडीमा जति आउँछन् त्यसलाई गर्दै जानुहोस् र चाहिँ यही नम्बर प्लेटबाट ट्याक्स तिर्ने व्यवस्था गर्नुभयो भने के हुन्छ भन्दाखेरि जब रिन्यू हुने जान्छ अनि मेरो कहिले रिन्यू हुने पालो छ, म त्यो बेलामा गएको बेलामा त्यसलाई जडान गर्छु, तर मैले त्यही नम्बर प्लेटबाट त ट्याक्स तिर्न त पाउनु पऱ्यो नि त। सुझाव मैले अघि भनिहालेँ, कुनै पनि यस्ता कुराहरू नयाँ प्रविधि ल्याउँदै गर्दा, यसो सुधारका कुराहरू गर्न सरकारले खोज्दै गर्दाखेरि चाहिँ स्टेक होल्डरसँग बसेर चाहिँ छलफल गरेर चाहिँ यस्ता कुराहरू इम्प्लिमेन्टेसन गर्ने हो भने विवाद आउँदैन। हामीले जुन पहिले हामी 10 वर्ष अगाडि दिएका हाम्रा सुझावहरू सरकारले त्यो बेलामा एडप्ट गरिदिएको भए, स्वीकार दिएको भए आज जनमानसमा यत्रो विरोध आउँदैन थियो। हाम्रा सवारी साधनमा त उहिले जडान भइसक्थ्यो नि त। यो चाहिँ कमी कमजोरी चाहिँ इम्प्लिमेन्टेसनको पाटो हो। अब अहिले भएका सरकार, अहिले भएका मन्त्री, अहिले भएका विभागीय प्रमुखहरूको, डिजीहरूको, उहाँहरूको होइन कि चाहिँ हिजोदेखि चाहिँ यो चाहिँ एउटा चाहिँ क्रोनिक बन्दै आएको केस हो। सरकार पहिला के हो भने तानाशाही सरकार होइन, हामी चाहिँ लोकतन्त्रमा आधारित सरकार हो। लोकले भनेको कुरा सरकारले सुनेन भने सरकारलाई ठुलो आपत पर्छ। त्यो हुनाले हाम्रो व्यावसायिक कुरो मात्र होइन यो। अहिले जुन किसिमको, जुन स्तरमा, जुन लेभलमा चाहिँ यो इस्यु उठाएको छ, त्यो भनेको आम पब्लिकले नै यसको चाहिँ क्वेसन मार्क गरेपछि सरकारले यसमा ध्यान दिनुपर्छ। र होइन म पेलेरै लान्छु भन्ने त अहिलेको युगमा त्यो सम्भावना छैन, त्यो नसोचे पनि हुन्छ त्यो कुरोहरू होइन। तर के हो भन्दाखेरि सरकारको काम भनेको चाहिँ सहजीकरण गर्ने कसरी हो, हिजोका अप्ठ्याराहरूलाई चाहिँ कसरी सहजीकरण गर्दै लिएर जाने हो, त्यही नै महत्त्वपूर्ण, त्यही नै हो लोकतान्त्रिक सरकार भनेको। मैले भने नि त हिजो एउटा भइसक्यो, एउटाको पालामा चाहिँ टेन्डर भएर चाहिँ अग्रिमेन्टै भइसक्यो। अब यो त्यो बेलामा 25 लाख हाराहारीको सवारी साधनको कुरा थियो मोटरसाइकल उ गरेर, अब अहिले त 60 लाख भन्दा पनि माथि पुगिसक्यो। कमसेकम 25 लाखसम्मको चाहिँ जिम्मेवार त हुनु पऱ्यो सरकार, एग्रिमेन्ट गरेको छ। होइन भने सरकारले सम्पूर्ण लिएर पेमेन्ट गर्नुपर्छ भनेर त उसले के भएको छ त? भनेपछि जुन चाहिँ कन्ट्र्याक्टर पक्ष छ ऊ घाटामा छैन, तर के भने लेन्थी हुँदै गएर चाहिँ बढी स्टाफ पाल्नु पऱ्यो, उसलाई पनि आफ्ना अप्ठ्याराहरू होलान्, त्यो आफ्नो ठाउँमा छ। तर सरकारले यसलाई सहजीकरण गर्नको लागि हामीले भनेका उपायहरू, हामीले दिएका सुझावहरूलाई चाहिँ चाँडोभन्दा चाँडो ग्रहण गर्ने हो भने कमसेकम 4 लाख सवारी साधनमा त हाम्रो चाहिँ जुन पब्लिक ट्रान्सपोर्टमा त सहजै चाहिँ अगाडि बढेर जाने सम्भावना छ। त्यो हुनाले सरकारले त्यसरी सोच्नुपर्छ। जबरजस्ती म गर्छु भनेर त कहाँ अहिलेको युगमा जबरजस्ती भन्ने हुँदैन। हाम्रो कुरा के हो भन्दाखेरि जुन कुनै पनि कुरा प्र्याक्टिकल हुँदैन, त्यो एडप्टेबल हुँदैन, त्यसलाई त्यसरी बुझ्नुपर्छ। र अर्को कुरा के हो भन्दाखेरि सरकार भनेको पनि बाहिर ग्रहबाट आएको होइन, तपाईँ हामीले बनाएको प्रतिनिधिबाट छानिने हो। त्यो हुनाले त्यसको हिसाब किताब फेरि जनताले गर्छ नि त, फेरि त्यो कुरो विचार गर्नुपर्छ। अहिले जसरी चाहिँ जुन जुन सरकार जुन जुन बेलामा बसे तिनीहरूले गरेका निर्णयहरू अलोपनीय निर्णयले गर्दाखेरि नयाँ नयाँ पार्टीहरूको उदय भएको कारणै त्यही हो त। जनता त जनार्दन जनताको चाहिँ सार्वभौम जनता हो त। सार्वभौम जनताले कहाँ देखाउँछ त्यसको रिटालिएट भनेको आउँदाखेरि चाहिँ देखाउँछ त, आफ्नो मतदाता अनुसार देखाउँछ नि त। हो, त्यो कुरो यो बुझ्नुपर्ने राजनीतिक दलले पनि हो। जति हाउसभित्र हुनुहुन्छ ती कुराहरू उहाँले संशोधन गर्न सक्नुहुन्छ। सरकारलाई थोरै घाटा लाग्ला तर संशोधन गर्न त सकिन्छ नि। संशोधन गरेर जाँदाखेरि बेटर हुन्छ। अब शिक्षक भनेको त अब हुन त सरकारले नै चाहिँ को नै एउटा अङ्ग हो होइन। त्यो हुनाले सरकारको चाहिँ अप्ठ्यारो के हो, त्यो सरकारले आम नागरिकलाई बुझ्ने गरेर बताइदिनु पर्यो। जस्तो फर इक्जाम्पल शिक्षकको बेलामा तलब भत्ता सुविधाका कुराहरू आयो नि त, सरकारले हामीले यो गर्न सक्दैनौँ किनभने हामीसँग पैसै छैन भनेपछि त कन्भिन्स गरेपछि त सक्ने नसक्ने चिज चाहिँ जबरजस्ती गर भन्नु नि त मूर्ख होला नि, शिक्षकले नि भन्दैन होला नि त। कतिपय ग्रेडका कुराहरू थिए त्यहाँ, कतिपय समायोजनको कुरा हो, कतिपय संविधानसँग आबद्ध कुराहरू थिए, स्थानीय सरकारको चाहिँ टेरिटोरीभित्र अधिकार क्षेत्रभित्र चाहिँ शिक्षक यो चाहिँ स्थानीय चाहिँ शिक्षकहरूलाई चाहिँ त्यसरी ल्याइएको थियो। अब त्यो चाहिँ समय सापेक्ष छैन ल लाग्छ सरकारलाई भन्यो भने त सरकारले अगाडि बढ्न सक्छ। जस्तै हामीले पनि त अस्ति 2 दिन स्ट्राइक गऱ्यौँ त होइन, हामीले भन्यौँ हाम्रो सवारी साधन चाहिँ लाई सरकारको ऐन नियम कानुनले जुनै पनि सार्वजनिक यातायात सञ्चालन गर्दाखेरि यसको नम्बर प्लेट त दिएको छ नि त। र सरकारले के भन्यो भन्दाखेरि होइन, यो चाहिँ राइड सेयरिङको नाममा रातो प्लेटलाई पनि दिनुपर्छ, निजी सवारीलाई पनि दिनुपर्छ भने चाहिँ हामीले विरोध गर्यौँ, किनभने हाम्रो त लगानी भइसक्यो र फेरि संविधानले पनि दिएको छैन, कानुनले पनि दिएको छैन, कि कानुन संशोधन गर्नु पर्यो। भनेपछि हामीले गरिरहेको सेवा एउटा चाहिँ निजी नम्बर प्लेटले गर्छ, निजी नम्बर प्लेटले न ट्याक्स तिरेको छ, ऊ त प्रयोजन एउटा प्रयोजनलाई भनेर आएको चिज हो नि त होइन। कि अब आउने कुरामा चाहिँ के गर्ने भनेर बताउँ। फर इक्जाम्पल ट्याक्सी भनेर त चिनिन्छ नि त होइन, कालो नम्बर प्लेट छ नि त, त्यो माथि पहेँलो किन पोत्न लगाएको हो त भन्दाखेरि आम नागरिकले पनि नम्बर प्लेट नचिन्न सक्छ, टाढैबाट यो ट्याक्सी हो भनेर चिनोस् भनेर त पहेँलो पोत्या होला नि त। अनि अरू अब प्राइभेट आउने गाडीको पनि त केही न केही त हुनु पर्ला नि त, त्यो पनि त त्यसको प्लेट पनि परिवर्तन हुनु पर्ला नि त। हो, यस्ता कुराहरूलाई चाहिँ संशोधन गर्नुपर्छ। हामीले स्ट्राइक गर्यौँ, सरकारलाई बुझायौँ, मिडियाले त बुझ्दै बुझेन, मिडियाले त के भन्छ पठाउ टुटलको विरोध गर्यो भन्यो, तर हामीले होइन कुनै पनि टेक्नोलोजीको विरोध गरे होइन। हामीले अहिलेको युगमा हामी टेक्नोलोजीको विरोध गरेर हामी बाँच्न सक्छौँ, प्रविधिको विरोध गरेर हाम्रो सवारी साधन चल्न सक्छ। अहिले पनि म चाहिँ उही ल्यान्डलाइनवाला फोनबाट म फोन बोक्दिनँ भनेर चाहिँ हामीहरू जीवनयापन चल्छ? चल्दैन नि त। त्यो हुनाले जति पनि प्रविधि छ, जति पनि चिजलाई एडप्ट गर्दै जाने हो, त्यसलाई सुधार गर्दै जाने हो, सार्वजनिक यातायातलाई जनता मैत्री बनाउँदै जाने हो, इन्फर्मेटिभ बनाउँदै जाने हो। यी कुरामा के हो भन्दाखेरि सरकार, हामी, निजी क्षेत्र सँगै बसेर छलफल गरेर अगाडि बढ्यो भने त्यसमा चाहिँ टसल गर्नुपर्ने कुरै छैन त। हामीले त्यही भने हो, अहिले सरकारले सुनिरहेको छ, हामीले आफ्ना कुराहरू राखेका छौँ, यसलाई संशोधन गर्ने प्रक्रियामा गइरहेछ। नसुन्दाखेरि सरकारले गर्न सक्ने चिजहरू राइट डिमान्ड राइट प्लेसमा राख्यो भने के हुन्छ भने त्यो इम्प्लिमेन्टेड हुन्छ, त्यसले चाहिँ एउटा बाटो देखाउँछ, मार्गदर्शन दिन्छ।
नीति 365, निरन्तर तपाईसँगै।